हाम्री भान्जी छिन क्वाप्पै खाम जस्तो, केटो रहेछ ध्वासोला थाम जस्तो।
ऊ मस्की थिए म पनि मस्किए, खप्टेको दाँत देखेर झस्किए।
कमलाको खप्टेको दाँत भने
भान्जी भन्छिन् उइस बे गरी जाम, मैले केटो देखे भए मरी।
कालो भएर देखिन रे।
कालो देख्यौ चाहिएछ गोरो, जगदम्बा स्टिल झैँ यो छोरो।
जगदम्बा स्टिल
के के भन्छ यो मामा बौलाले, औँठी लगाइदिन्छु ए बेबी औँलाले। यति राम्री त बेबी के हो यो मामा बौलाले, औँठी लगाइदिन्छु ए नानी औँलाले। माते हो।
नमस्ते लास्सो फ्याफुल्ला साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। र साथीहरू, आज मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु र आजको दोहोरीमा चाहिँ कमला र शङ्करको बिहे हुने पक्का पक्की भएको छ। भाग एक हजुरहरूले धेरै मन पराइदिनु भयो र अहिले मैले भाग 2 लिएर आएको छु, त्यसलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ढिला नगरी सुरु गरौँ है त साथीहरू।
कोर भन्या थिएँ बिहेको चित्र, के भनेर मोरिस र त्यहाँभित्र। यति राम्री तारुको छ र बिहेको चित्र, के भनेर मोरिस र त्यहाँभित्र। खरा यति राम्रो तारुको छ र।
हे भान्जी भन्छिन् उइस बे गरी जाम, मैले केटो देखे भए मरी।
कालो भएर देखिन रे।
गरी जाम, मैले केटो देखे भए मरी जाम। दाँते ओखरा यति राम्री तारुको छ र।
हे ऊ मस्की थिए म पनि मस्किए, खप्टेको दाँत देखेर झस्किए।
कमलाको खप्टेको दाँत भने
म पनि मस्किए, खप्टेको दाँत देखेर झस्किए। दाँते ओखरा यति राम्रो
हे फुपूले मन मैलाको जस्तो छ, फलाम पनि खैलाको।
शङ्करलाई त भन्नु भन्यो त।
मैलाको जस्तो छ, फलाम पनि खैलाको जस्तो छ। दाँते ओखरा यति राम्री तारुको छ र।
कालो देख्यौ चाहिएछ गोरो, जगदम्बा स्टिल झैँ यो छोरो। यति राम्रो तारुको छ र चाहिएछ गोरो, जगदम्बा
जगदम्बा स्टिल धमक्क भएर बसेछ शङ्कर।
दाँते ओखरा यति राम्रो तारुको छ र।
हे तिम्री भान्जी मसँग जान्छे हो, मामा हो कि काम गर्ने मान्छे हो?
नवराज चाहिँ मामा बन्या रहेछ कमलाको।
मसँग जान्छे हो, मामा हो कि काम गर्ने मान्छे हो? दाँते हो खरा चस्मा अनार।
हे हाम्री भान्जी छिन क्वाप्पै खाम जस्तो, केटो रहेछ ध्वासोला थाम जस्तो। छिन क्वाप्पै खाम जस्तो, केटो रहेछ ध्वासोला थाम जस्तो। दाँते ओखरा यति राम्रो त अरूको छ र। हे आगो नलाउ भरेको बुट्टामा, ढोग्ने त्यो कालो खुट्टामा भरेको बुट्टामा केरी ढोग्ने त्यो कालो खुट्टामा दाँते ओखर, यति राम्री त अरूको छ र।
हे के के भन्छ यो मामा बौलाले, औँठी लगाइदिन्छु ए बेबी औँलाले। यति राम्री त मेरो बेबी के हो? यो मामा बौलाले औँठी लगाइदिन्छु ए नानी औँलाले माते हो। ड्याडी औँठी लाएनन्। यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
नानी उता भइसकिन् फिदा, कालो हातले पहेँलो सुन्दिँदा भइहाले फिदा, कालो हातले पहेँलो सुन्दिँदा दाँते ओखर, यति राम्रो त अरूको छ र।
हे कालो हातले सुन्दिए पयालाई, के गर्ने फर्काइदिन्, मेरो औँठी पचेन मयालाई। यति राम्री त अरूको छ र। सुन्दिए पयालाई मेरो औँठी पचेन मयालाई दाते ओखर, यति राम्री त अरूको छ र।
हे सुनको दाता ससुरा बाको त हो कि क्या हो, साँच्चै धन भएको त घर, यति राम्रो त अरूको छ र।
हाँस्दैछ।
ससुरा बाको त साँच्चै साँच्चै धन भएको त ताते ओखर, यति राम्रो त अरूको छ र।
हे सुख पाउँछौ बे गर्दा राम्रो। अब बाबाको देखाइछ त बाबा, के गर्छ त? हे सुख पाउँछौ बे गर्दा राम्रो, टोयलेट पेन्ने चाँदीको छ हाम्रो दाते ओखरा, यति राम्री त अरूको छ र।
बालचन्द्र गर्दैछ मिट्टी लाग्यो भने
बे गर्दा राम्रो टोयलेट पेन्ने चाँदीको छ हाम्रो दाते ओखरा, यति राम्रो त अरूको छ र।
हे मेरो पनि पछि मन रोला, भन्नुस् मामा के गर्दा ठिक होला ताते ओखर, यति राम्रो
त्यस्ता मामालाई बाँदर जस्तो मामालाई।
त्यस्ता बाँदर जस्तो मामा भन्दैछ सरकारले।
मेरो मन रोला, भन्नुस् मामा के गर्दा ठिक होला ताते ओखर, यति राम्रो त अरूको छ र। हे जान्छु म त के पछि के पहिल्यै सुनको औँठी देखाइदेऊ बेपहिल्यै ताते ओखर, यति राम्रो त अरूको छ र। के पछि के देखाइदेऊ बेपहिल्यै ताते ओखर, यति राम्रो त अरूको छ र।
हे यसो कुरा राख बहिनी बाउला, हामीलाई औठी आउला कि नआउला, यति राम्रै त अरूको छ र।
उनीहरू पनि आश गरेर रहेछ।
राख बहिनी बाउला हामीलाई औठी। ज्वाइँ साहब के छ विचार? ताते ओखर यति राम्रै त अरूको छ र।
के छ विचार भन्दैछ ज्वाइँ साहब?
हे अघि बालचन्द दादाको एन्सर है। हे तिनटा औँठी ल्याएका छौँ किनी, मान्छे गनेर मनले खाएको।
अँ अँ
हे दाइलाई दिने मामालाई नदिने,
मामालाई छुट्टा।
ल्याएका छौँ किनी दाइलाई दिने मामालाई नदिने, मामाको त अनुहारै राम्रो लागेन। अरूको छ र यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए पक्कै औँठीहरू भाडाको होइन ल्याएको है।
ए यिनीहरूसँग सम्पत्ति कहाँ हुन्छ, ससुराको ढाड हेर्दै थाहा हुन्छ। उपचार गर्न सकेन। सम्पत्ति कहाँ हुन्छ, ससुराको ढाड हेर्दै थाहा हुन्छ, दाँते ओखर यति राम्री त अरूको छ र।
हे मेरो ड्याडीलाई अहिले आएर यस्तो रोग झाङ्ग्यो, मोटरसाइकल लडेर ढाड भाङ्ग्यो। अरूको छ र यस्तो रोग झाङ्ग्यो, मोटरसाइकल लडेर ढाड भाङ्ग्यो, नाते ओखरा यति राम्रो त अरूको छ र।
हे यस्तासँग के को बिहे गर्ने हो, माग्न आउँदा कोट लाउन पर्ने हो। यति राम्री त अरूको छ र, के को बिहे गर्ने हो, नाच्न आउँदा कोट लाउन पर्ने हो, दाँते हो खरा यति राम्री त अरूको छ र। हे बोल्ने कुरा पुरुषलाई थाहा हुन्छ, सबै तेरो फुपू झैँ कहाँ हुन्छ।
फुपू चाहिँ शिलाले दिदी रहेछ।
पुरुषलाई थाहा हुन्छ, सबै तेरो फुपू झैँ कहाँ हुन्छ। दाँते पहिले यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। हे यसले डाके नाइ भन्नु फर्किनु, पियारवाला खोज्छु म पर्खिनु, दाँते हो खरा यति राम्री त अरूको छ र।
पिआर वाला खोज्ने रे ल।
नाइ भन्नु फर्किनु, पियारवाला खोज्छु म पर्खिनु, दाँते हो खरा यति राम्री त अरूको छ र।
हे ड्याडीको र मेरो घर हुन त बिहार हो, तर फुपू अमेरिकाको पिआर। यति राम्रो त अरूको छ र, हाम्रो घर बिहार हो, फुपू भने अमेरिकाको पिआर हो, दाँते ओखरा राम्रो त अरूको छ र।
शिलादिदी त अमेरिका बसेर आउनु भएको हो कि त।
हे फर्क्यौ घर आफ्नो ज्यान बचाउन, नपरोस् है खुकुरी नचाउन, दाँते ओखर यति राम्रो तारुको छ र।
ल डर देखाइदियो है अब चाहिँ।
आफ्नो ज्यान बचाउन नपरोस् है खुकुरी नचाउन, दाँते ओखर यति राम्रो तारुको छ र।
हे विचार गर रुँदै घर पठाउलान, हाम्रो टाटे भान्जाले ठटाउला। रुँदै घर पठाउलान, हाम्रो टाटे भान्जाले ठटाउलान, दाँते ओखरा यति राम्री त अरूको छ र।
हे यिनका सन्तान होइन के भएका छन्, छोरी माग्न बाउ नाच्दै आएका छन्, यति राम्रो अरूको छ र। आएका छन् दाँते ओखरा यति राम्रो अरूको छ र।
हे यसै गरी बोल्ला र को ड्याडी, केटी पनि घुसघुसे हो ड्याडी, दाँते ओखरा यति राम्रो त अरूको छ र। नबोल्लाको ड्याडी, केटी पनि घुसघुसे हो ड्याडी, दाँते ओखरा यति राम्री त अरूको छ र।
हे रहेछन् यिनी दैवलाई ढाँट गर्ने, यस्ती केटी माग्नलाई आँट गर्ने। यति राम्री त अरूको छ र, दैवलाई ढाँट गर्ने, यस्ती केटी माग्नलाई आँट गर्ने, दाँते ओखरा यति राम्री त अरूको छ र।
पुरै बिल्ला गरिदियो है सङ्कटको।
हे ससुरा त ठिकै हुन् धन्ने, मन परेन फुपू र ज्वाइँ भन्ने, दाँते ओखर यति राम्रै त अरूको छ र। ठिकै हुन् धन्ने, मन परेन फुपू र ज्वाइँ भन्ने, दाँते ओखर यति राम्रै त अरूको छ र।
हे पहिले मान्छे चिन्छु के चिन्न म, फुपू बाठो भागरमा दिन्न म।
नदिने रे भान्जी।
चिन्नमा फुपू बाठो भागरमा दिन्न म, दाँते ओखर यति राम्री तारुको छ र।
हे बाटो पर्दा कहिले काहीँ झर्नु, हाम्रा मामा छुचा छन् माफ गर्नु, दाँते ओखर यति राम्रै त अरू।
देखियो मामा छुच्चै रहेछ।
हाम्रा मामा छुचा छन् माफ गर्नु, दाँते ओखर यति राम्रै त अरूको छ र। यति राम्रै त अरूको छ र। यति राम्रै त अरूको छ र। यति त अरूको छ र। यति राम्रो के भयो होला अरूको छ र। यति राम्रै त अरूको छ र।
आजको दोहोरी पनि दमदार रमाइलो मजा आयो। मैले त धेरै इन्जोय गरेँ। आशा छ हजुरहरूलाई पनि मन पर्यो होला यो भिडियो। उहाँहरूको यो भिडियोलाई पनि गएर हेरिदिनु होला र बालचन्द्र बराल अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching guys, see you on my next video. Bye.